हेलो, म चाहिँ भर्खर अफिसबाट फर्केको थिएँ अनि फर्किने बित्तिकै जानु पर्यो पोखरा, ड्याडी र म फुपू र सोल्टीलाई लिनलाई। धेरै भयो थियो नखाएको अनि क्रेभिङ नि भइरहेको थियो थिचेको आलु खाने। अनि पोखरा आउने मौका पर्दा लिइहालौँ न भनेर प्याक गरेँ।
हेलो, नमस्ते, welcome back to my YouTube channel। सबैजनालाई मेरो च्यानलमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ मेरो यो मतलब यो मुकबाङ गर्ने प्लान थिएन मेरो चाहिँ। आज अर्कै प्लान, अर्कै गर्ने प्लान थियो। मलाई चाहिँ खिचडी खान मन लाग्थ्यो, त्यही भएर खिचडी गर्छु सोचेको थिएँ। त्यसको लागि सबै रेडी गरेको थिएँ कि पकौडा बनाउन नि सुरु गर्न लागेको थिएँ। फेरि ट्याक्कै फोन आयो अनि लिन जानुपर्ने भयो, जस्तो कि तपाईँले योभन्दा अगाडि देख्नु भइसक्नु भएको छ। अनि अब थिचेको आलु लिएर आएर अनि चाउचाउ खानु पर्ला सोचेँ। अनि आउने बित्तिकै चाउचाउलाई बनाएर, त्यही हो, भोक लाग्थ्यो, त्यही भएर छिटो छिटो गरेर खाना बसिसकेको म। ओके, स्टार्ट चाहिँ म यही स्पाइसी नुडलबाट गर्न चाहन्छु। चियर्स। यस्तो गर्मीमा यस्तो स्पाइसी त नखानु पर्ने हो त्यो नि। अलिक चर्को लाग्छ यो चाहिँ मलाई। त्यो त अचार नि चाहियो भने त्यसै चर्को हुन्छ। सरी। सब स्पाइसी, स्पाइसी ओभरडोज। सब मुख पोल्यो। पानी खानु पर्यो। धेरै पानी खान नि हुन्न कि फेरि अगाडि जान्छ। रातो भएको मेरो ओठ।
पसिना खलखल भयो त। गर्मी पछि पिरो। जाडोमा भए यो दुइटा कम्बो सही हुन्थ्यो, अहिले गर्मीमा चाहिँ पसिना खलखल हुँदो रहेछ कि। यो मेरो लास्ट बाइट थियो। लास्ट गर्नु भएको पिरो पनि भयो। अझ वहीँ खायो भने चाहिँ क्रन्चिनेस हुन्छ, उहाँहरूले ल्याउँदा चाहिँ हल्का ओसिया, क्रन्ची त झन् आउँछ, अलिकति चर्को हुन्छ क्या। अचारको जरुरत हुन्न मलाई चाहिँ। ओके, आजको भिडियो यति नै। अब म अर्को भिडियोमा भेट्नेछु। हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। एकदमै गर्मी छ, ख्याल राख्नु होला। यस्तो पिरो त कता पनि नखानु होला। म चाहिँ यसपछि अब दही खान्छु, नत्र भोलि पेट पोल्छ। Bye, love you, see soon, take care.